नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
नेपाली कांग्रेसले सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशबारे राजनीतिक पूर्वाग्रहका आधारमा निर्णय गरेको भन्दै सदनमा आवाज उठाउने निर्णय गरेको छ। सिंहदरबारमा शनिबार बसेको कांग्रेस संसदीय दलको बैठकले न्यायालयमा सरकार र सत्तापक्षले हस्तक्षेप गरेको भन्दै सदनमा उक्त मुद्दा उठाउने निर्णय गरेको हो। न्याय परिषदबाट विधिपूर्वक भएको सिफारिसलाई सुनवाई समितिले अस्वीकार गर्नु भनेको सरकारको न्यायपालिकालाई प्रभाव पार्ने रणनीति भएको कांग्रेसको ठहर छ। गए राति भएको भारी वर्षातका कारण देशका विभिन्न भागमा गएको पहिरोको कारण विभिन्न ठाउँको जनजीवन कष्टकर बनेको छ। पहिरोका कारण यातायात सेवा अवरुद्ध हुनुका साथै केही स्थानमा डुबानका कारण स्थानीयको बिचली भएका खबर प्राप्त भएका छन्। पहिरोको कारण अवरुद्ध नारायणगढ मुगलिन खण्डमा रोकिएको यातायात अहिले सञ्चालनमा आएको छ भने बेनी जोमसोम सडक खण्डका दर्जनौं स्थान र मध्य पहाडी लोकमार्गका केही स्थानमा गएको पहिरोको कारण अवरुद्ध सडक खोल्ने प्रयास भइरहेको छ। यता भक्तपुरको हनुमन्ते खोलाका कारण छेउछेउका बस्ती डुबानमा परेको छ भने पहिरोको कारण धादिङमा एकजना मृत्यु भएको छ। यस्तै रोल्पामा 3 घर पुरिएका छन् भने जाजरकोटमा 3 घर पुरिँदा 4को ज्यान गएको छ। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको नेतृत्वमा पुग्न अयोग्य ठहर्याएपछि कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशी बिदामा बसेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई शनिबार साँझ भेटी उनले 15 दिन बिदामा बस्ने जानकारी गराएका हुन्। अब उनी पछिका वरिष्ठतम न्यायाधीश ओमप्रकाश मिश्रले पेशी तोक्नेछन्। मिश्रलाई नै कामु प्रधान न्यायाधीशका हैसियतमा सर्वोच्च र न्याय परिषदको नेतृत्व सम्हाल्नेछन्। सत्तारूढ दल र केही शक्ति केन्द्रहरू मिश्रलाई नै प्रधान न्यायाधीशमा ल्याउन सक्रिय रहेकोले संवैधानिक परिषदबाट समेत सम्भवतः उनी नै प्रधान न्यायाधीश नियुक्ति हुनेछन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले विस्फोटक ड्रोनको सहायताले गरिएको हमलाबाट आफू बाँच्न सफल भएको बताएका छन्। घटनाको समयमा राष्ट्रपति मादुरो काराकस सहरमा एक सैन्य कार्यक्रमलाई सम्बोधन गरिरहेका थिए। मादुरोको भाषणको लाइभ फुटेजमा उनले अचानक माथि हेरेर डराएको र त्यसपछि दर्जनौं सैनिकहरू दौडिएको देख्न सकिनेछ। भेनेजुएलाका अधिकारीहरूका अनुसार उक्त घटनामा 7 सैनिक घाइते भएका छन् भने कैयौंलाई प्रहरीले पक्राउ गरेको छ। ऐतिहासिक डेब्यू एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेलेको नेपाली क्रिकेट टोली सोमबार नेपाल आइपुग्ने भएको छ। नेपाली टोली सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने टिमका कप्तान पारस खड्काले जानकारी गराएका छन्। नेपाली टोली डेब्यू एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता र मेरिलबोन क्रिकेट क्लब MMC र नेदरल्यान्डको त्रिकोणात्मक T20 cricket प्रतियोगिताको लागि गत साउन 2 गते युरोप भ्रमणमा निस्केको थियो। नेदरल्यान्ड विरुद्धको ऐतिहासिक एक दिवसीय सिरिजलाई नेपालले बराबरी गर्न सफल भएको थियो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।